बिहिबारको प्रभावले गर्दाखेरि दाजुभाइसँग मिलेर गरिएका नयाँ कार्यहरू सफल भएर जानेछन् भने तपाईको रोकिएको कुनै पनि ठुलो कामहरू दैविक कृपाद्वारा सम्पन्न हुने देखिन्छ। घरको वातावरणमा केही गम्भीर छलफल हुने देखिन्छ भने मूल नक्षत्र रहेको कारणले गर्दाखेरि आज खर्चको मात्रा वृद्धि भएर जानेछ भने देब्रे कानमा अचानक सुइजन आउन सक्ने, अलिकति केही सुन्ने जस्तो हुन सक्ने, कानमा केही चाहिँ बजे जस्तो हुन सक्ने खालको योग रहेको छ भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नारायणम हरि ओम तत्सत्। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, के लाग्दैछ, सल्लाह सुझाव दिँदै गर्नुहोला। म कार्यक्रम प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना र आजको कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 28, मार्च 12, 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, चैत्र कृष्ण पक्ष, नवमी तिथि, बिहिबार रहेको छ। आज बृहस्पतिको वार, मूल नक्षत्र, सिद्ध योग, तैतिल करण, सूर्य कुम्भ राशिमा रहेका छन् भने चन्द्रमा धनु राशिमा र बृहस्पति भने यथावत मिथुन राशिमा रहेका छन्। यो हाम्रो पञ्चाङ्ग सेगमेन्ट पछाडि हामी सुरुवात गरौँ राशिफल सेगमेन्टतर्फ। सुरुवाती राशि मेष राशि। तपाईको राशिबाट भाग्य नवम भावमा चन्द्रमा र सिद्धि योगको कारणले गर्दाखेरि आज तपाईको रोकिएको कुनै पनि ठुलो कामहरू दैविक कृपाद्वारा सम्पन्न हुने देखिन्छ। मूल नक्षत्रले गर्दाखेरि तपाईलाई आफ्नो पुर्खाको इतिहास वा पुराना परम्परासँग जोडिने खालको एउटा वातावरण सृजना हुनेछ भने बिहिबारको प्रभावले गर्दाखेरि टाढाको यात्रा वा उच्च शिक्षाको योजनाहरू सफल हुने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज जाङको नसा अचानक तन्किन सक्ने, खुट्टा चाहिँ लाटो हुन सक्ने, खुट्टामा झन्झनाटहरू आउन सक्नेदेखि लिएर घरको दराज वा भारी सामानहरू सार्दाखेरि अचानक औँला च्यापिन सक्छ, सतर्कता अपनाउनु उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 38 रहेको छ भने लक्की कलर भनेको रातो कलर रहेको छ। वृक राशि, चन्द्रमा अष्टम भावमा र सिद्ध योगको कारणले गर्दाखेरि आज तपाईले रहस्यमय विषय वा अनुसन्धानमा रुचि देखाएर रुचि वृद्धि हुन सक्ने खालको योग छ। मूल नक्षत्रले गर्दाखेरि लुकेको धन वा पुरानो लगानी अचानक प्राप्त हुन सक्छ भने बिहिबारको प्रभावले गर्दाखेरि आध्यात्मिक गुरुको भेटघाटले गर्दाखेरि मानसिक शान्ति दिलाउनेछ। मनमा एकदम आनन्द शान्ति, गुरुको कृपा भइसके पछाडि मनमा एकदम हर्ष उल्लास छाएर जानेछ। स्वास्थ्य र जोखिममा भने आज पेटको तल्लो भागमा अचानक केही ग्यासहरू भरिएको जस्तो हुने, कठिनाई हुने देखिन्छ भने आज चाहिँ धारिलो वस्तुहरू, हतियारहरू चलाउँदाखेरि सतर्कता अपनाउँदा नै उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 59 रहेको छ भने लक्की कलर भनेको गाढा कलेजी कलर रहेको छ। मिथुन राशि, तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि आज व्यावसायिक साझेदारी र दाम्पत्य जीवनमा नयाँ ऊर्जा थपिएर जानेछ भने सिद्धि योगले गर्दाखेरि नयाँ व्यापारिक सम्झौतामा हस्ताक्षर हुने खालको योग रहेको छ र मूल नक्षत्रले गर्दाखेरि तपाईलाई आफ्नो सम्बन्धको गहिराई बुझ्न मद्दत हुनेछ भने प्रेम सम्बन्धमा पनि गाढापन छाएर एउटा आत्मीयता सृजना हुने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज अनुहारको छालामा अचानक एलर्जी आउन सक्ने देखिएको छ भने आँखामा रातो हुन सक्ने खालको आँखामा केही समस्याहरू आउन सक्छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 65 रहेको छ भने लक्की कलर भनेको आकाशे निलो कलर रहेको छ। कर्कट राशि, आज छैटौँ भावमा चन्द्रमा र सिद्धि योगको कारणले गर्दाखेरि पुराना ऋण र रोगबाट मुक्त हुने खालको चाहिँ त्यस्तो खालको राम्रो सकारात्मक योग रहेको छ भने मूल नक्षत्रले गर्दाखेरि तपाईलाई आफ्नो कामको जग बलियो बनाउन प्रेरित गर्नेछ भने बिहिबारको प्रभावले गर्दाखेरि मामा घरको तर्फबाट कुनै पनि सुखद उपहार, सुखद चाहिँ आर्थिक सहयोग वा समाचारहरू मिल्ने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज बायाँ हातको नाडीमा अचानक केही चाहिँ पीडा हुन सक्ने, हड्डीहरू कड्किन सक्ने, हड्डीहरू मड्किन सक्नेदेखि लिएर हड्डीमा केही समस्या आउन सक्छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 72 रहेको छ भने लक्की कलर भनेको हल्का ब्राउन कलर रहेको छ। सिंह राशि, तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा र सिद्ध योगको कारणले गर्दाखेरि आज सृजनात्मक क्षमतामा अद्भुतपूर्व वृद्धि भएर जानेछ भने मूल नक्षत्रले गर्दाखेरि सन्तानको स्वभावमा केही दार्शनिक परिवर्तन हुने देखिन्छ भने बिहिबारको प्रभावले गर्दाखेरि प्रेम सम्बन्धमा आध्यात्मिक गहिराई महसुस हुने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज पछाडिको ढाडको हड्डीमा केही समस्या आउन सक्ने, झड्का आउन सक्नेदेखि लिएर सवारी साधन चलाउँदाखेरि अचानक सडकको मोडहरूमा असन्तुलन भएर लड्न सक्ने खालको योग छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 41 रहेको छ भने लक्की कलर हल्का सेतो कलर रहेको छ। कन्या राशि, तपाईको राशिबाट चौथो भावमा चन्द्रमा र मूल नक्षत्र रहेको कारणले गर्दाखेरि आज घरको वातावरणमा केही गम्भीर छलफल हुने देखिन्छ भने सिद्धि योगले गर्दाखेरि घर जग्गा सम्बन्धी विवाद सुल्झिन सक्ने, बिहिबारको प्रभावले गर्दाखेरि आमाको स्वास्थ्यमा सुधार भएर जान सक्नेदेखि लिएर घरमा कुनै पनि धार्मिक अनुष्ठानको योजनाहरू बुनिएर जानेछ भने घर परिवारमा सुख शान्ति रौनक छाएर जाने देखिन्छ। र स्वास्थ्य र जोखिममा भने आज छातीमा अचानक भारीपन महसुस हुन सक्ने, सास फेर्न गाह्रो हुन सक्नेदेखि लिएर घरको बाल्कनीमा झुन्डिएको वस्तुहरूले चाहिँ केही असहजता लड्न सक्ने, त्यसले असहजता गराउन सक्छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 74 रहेको छ भने लक्की कलर भनेको गाढा सेतो कलर रहेको छ। तुला राशि, आज तेस्रो भावमा चन्द्रमा र सिद्धि योग रहेको कारणले गर्दाखेरि तपाईको पराक्रम र सामाजिक प्रतिष्ठा वृद्धि भएर जाने देखिन्छ भने मूल नक्षत्रले गर्दाखेरि तपाईले चाहिँ गर्ने सञ्चारमा निकै गहिराई र सत्यता हुने देखिन्छ। बिहिबारको प्रभावले गर्दाखेरि दाजुभाइसँग मिलेर गरिएका नयाँ कार्यहरू सफल भएर जानेछन् भने स्वास्थ्य र जोखिममा भने आज काँधको नसा अचानक च्यापिन सक्ने, झमझमाहट हुन सक्नेदेखि लिएर बाटोमा हिँड्दाखेरि तीव्र गतिको सवारी साधनले फोहोरहरू छ्यापेर जान सक्ने, पानी छ्यापेर लुगाहरू हिलो हुन सक्छ, सतर्कता अपनाउनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 76 रहेको छ भने लक्की कलर भनेको गुलाबी कलर रहेको छ। वृश्चिक राशि, दोस्रो भावमा चन्द्रमा र मूल नक्षत्र रहेको कारणले गर्दाखेरि आज आर्थिक जग फाइनेन्सियल रुट्स बलियो बनाउने खालको अवसरहरू मिल्नेछ भने सिद्धि योगले गर्दाखेरि फसेको धन फिर्ता आउने खालको योग रहेको छ भने बिहिबारको प्रभावले गर्दाखेरि तपाईको बोलीमा चाहिँ गुरुत्व अथवा चाहिँ वेट थपिएर जानेछ, जसले गर्दाखेरि मानिसहरू तपाईको कुरा सुन्न बाध्य हुनेछन् र तपाईका अड्केका कामहरू छन् भने तपाईको बोलीद्वारा ती कामहरू पूर्ण हुने पनि आज देखिन्छ। स्वास्थ्य र जोखिमका कुरा भने आज घाँटीमा अचानक चाहिँ खसखस हुन सक्ने, घाँटीमा केही अड्के जस्तो हुन सक्ने, खाना निल्दाखेरि केही समस्या आउन सक्छ भने घाँटीमा केही आज अड्किन सक्छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 65 रहेको छ भने लक्की कलर भनेको पर्पल कलर रहेको छ। धनु राशि, तपाईकै राशिमा चन्द्रमा र सिद्ध योग रहेको कारणले गर्दाखेरि आज तपाईको व्यक्तित्वमा एक किसिमको चाहिँ चमक र स्थिरता देखिने खालको योग छ। मूल नक्षत्रले गर्दाखेरि तपाईलाई आफ्नो लक्ष्यप्रति निकै नै गम्भीर बनाउने देखिन्छ भने बिहिबार र आफ्नै राशि स्वामीको प्रभावले गर्दाखेरि समाजमा चाहिँ तपाईको नेतृत्व सम्मान चाहिँ नेतृत्व एकदम राम्रो भएर जाने पनि देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज टाउको पछाडि भागमा अचानक भारीपन हुन सक्नेदेखि लिएर केही अलिकति दुखाइ महसुस हुन सक्छ र बाटोमा हिँड्दाखेरि चाहिँ टाउको ठोकिन सक्ने, बिजुलीको तारमा चाहिँ टाउकोमा चोट लाग्न सक्ने ठोकिएर त्यस्तो खालको योग छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 307 रहेको छ भने लक्की कलर भनेको हल्का कालो कलर रहेको छ। मकर राशि, बाह्रौँ भावमा चन्द्रमा र मूल नक्षत्र रहेको कारणले गर्दाखेरि आज खर्चको मात्रा वृद्धि भएर जानेछ भने तर ती खर्चहरू दीर्घकालीन रूपमा फाइदाजनक खालका खर्चहरू हुनेछन्। सिद्धि योगले गर्दाखेरि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा स्थायित्व वा सफलता मिल्ने देखिन्छ भने बिहिबारको प्रभावले गर्दाखेरि एकान्तमा बसेर गहिरेर ध्यान साधना गर्दाखेरि निकै नै प्रभावकारी हुने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज पैताला को नसा अचानक बाउडिन सक्ने, खुट्टामा समस्या आउन सक्ने, खुट्टा सुनिन सक्ने खालको योग रहेको छ भने राति अबेरसम्म ड्राइभिङ गर्दाखेरि सचेत रहेर मात्रै ड्राइभिङ गर्दा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 88 रहेको छ भने लक्की कलर ग्रे कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट 11औं लाभ भावमा चन्द्रमा र सिद्धि योग रहेको कारणले गर्दाखेरि आज आम्दानीका अनेकन मार्गहरू प्रशस्त भएर जाँदै देखिन्छ। मूल नक्षत्रले गर्दाखेरि पुराना साथीहरूसँगको भेटघाटले गर्दाखेरि कुनै पनि नयाँ व्यापारिक सोच वृद्धि भएर जानेछ भने बिहिबारको प्रभावले गर्दाखेरि सरकारी वा ठुला संस्थाबाट विशेष सम्मान वा लाभ आउने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज देब्रे कानमा अचानक सुइजन आउन सक्ने, अलिकति केही सुन्ने जस्तो हुन सक्ने, कानमा केही चाहिँ बजे जस्तो हुन सक्ने खालको योग रहेको छ भने भिडभाडमा जाँदाखेरि आफ्नो महत्त्वपूर्ण चिजहरू हराउन सक्छ, चोरी हुन सक्छ, सतर्कता अपनाउनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 505 रहेको छ भने लक्की कलर भनेको हल्का निलो कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट दशौं कर्मभावमा चन्द्रमा र सिद्धि योग रहेको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा तपाईको पद र प्रतिष्ठा वृद्धि भएर जाने देखिन्छ भने मूल नक्षत्रले गर्दाखेरि तपाईले आफ्नो पेसाको वास्तविक अर्थ बुझ्ने खालको त्यस्तो खालको एउटा मौका सृजना हुनेछ भने बिहिबारको प्रभावले गर्दाखेरि हाकिम वा आफूभन्दा ज्येष्ठ अधिकारीहरूबाट चाहिँ तपाईको चाहिँ कामको विशेष प्रशंसा, विशेष सम्मान मिल्ने पनि देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज घुँडाको जोर्नीमा अचानक चाहिँ झड्का लाग्न सक्ने वा हड्डीमा चाहिँ केही समस्या आउन सक्छ भने सडक बाटो काट्दाखेरि चाहिँ अलिकति सतर्कता अपनाएर मात्रै बाटो काट्नुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 208 रहेको छ भने लक्की कलर क्रिमी खालको कलर रहेको छ। आज विशेष सुझाव सबै राशिको लागि के रहेको छ भने आज बिहिबार र मूल नक्षत्र भएको कारणले गर्दाखेरि आज चाहिँ आफूभन्दा ज्येष्ठ व्यक्ति गुरुजनहरूको सम्मान गर्ने, गुरुबाहरू आफ्ना घरमा आउने गुरुबाहरूदेखि लिएर हजुरहरूलाई पढाउने गुरुबाहरूको सम्मान गर्नेदेखि लिएर पहेँलो वस्त्र दान गर्नुहोला र हजुरहरूले आज ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र चाहिँ जप गर्नु भने अझै राम्रो हुन्छ र आफ्ना घरका कुलदेवतालाई स्मरण गर्नुभयो भने तपाईँहरूका अर्का कामहरू पनि अझै अगाडि जानेछन् भने राम्रा राम्रा कामहरू भएर जाने देखिन्छ। र हामी फेरि भोलि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। नारायणम हरिओम तत्सत।